Most popular religious destination Kalinchowk, Dolakha जिल्लाको कालिन्चोक गाउँपालिका वडा नम्बर 1 मा पर्ने कालिन्चोकको यो भ्यू। तर आज तुवालोले ढाकेको भएर अलिकति प्रब्लम छ। यति धेरै दर्शनार्थीहरू आउनुहुन्छ यहाँ। अब म तपाईँलाई यो एक राउन्ड कालिन्चोक मन्दिर घुमाउँछु है त। तपाईँ जहाँ भए पनि एकदम मजाले घुम्नुहोला। यो पहिलो दर्शन गर्ने ठाउँ श्री गणेश यहाँ आइसकेको छ है। त्रिशूल र यो घन्टी चाहिँ एकदमै धेरै चढाउने गरिन्छ, ध्वजा पताका। अब पहिला पहिलाको कुरा गर्ने हो भने त यहाँ यो बाटो चाहिँ खास हामी एक्जिट हुने बाहिरिने बाटो हो यहाँबाट होइन। आउँदा चाहिँ तल्लो बाटो उता घुम्नुपर्छ, अनि जुन बाटो आयो त्यही बाटो फर्किनु हुँदैन भनेर आउने अर्को बाटो छुट्टै छ, जाने बाटो छुट्टै। अनि यो मन्दिर यहाँ हेर्नुहोस् ल, कस्तो दामी त्रिशूल होइन, एकदम मजाले भ्यूहरू। तर अहिले चाहिँ भ्यू देखिँदैन, हेर्नुहोस् त ठ्याक्कै बादलको बिचमा हामी छौँ जस्तो लाग्छ यति धेरै भिडमा। अब यो चाहिँ खासमा यो के अरे बलि चढाउने ठाउँ यो चाहिँ। यहाँ चाहिँ अब यसरी बलि पूजा गरेर, बलि पूजा गरेपछि अनि फर्किनु हुँदैन भन्ने चलन छ। यहाँ छ नि ठ्याक्कै बलि चढाइसकेपछि मुख्य मन्दिर प्रवेश निषेध छ भनेर यसरी बनाइएको छ। माता देवी परमेश्वरी कालिन्चोके माता, पाठी तथा नरिवल भोग दिने ठाउँ यो होइन। अनि पाठी बेसी ल्याइने गरिन्छ यो भोग दिनको लागि कालिन्चोके मातालाई। अनि अहिले चाहिँ विश्वभर पपुलर छ कालिन्चोकको यो मन्दिर। पहिला चाहिँ एकदमै कस्तो ठाउँमा थियो है, तर अहिले चाहिँ एकदमै राम्रो भइरहेछ। यो डेकोरेसनहरू त छ, तर अलिकति हुन्छ नि नेचुरल त अलिकति डिफ्रेन्ट हुन्छ। सो अब यहाँ राखिएको यो जुन चाहिँ अब यहाँ यता चाहिँ बारेको छ क्या, पहिला चाहिँ बारेको थिएन होइन। अहिले त ध्वजा पताका हालेर टक्क भ्यूको लागि। अनि मुख्य मन्दिर चाहिँ यहाँ छ, त्यहाँ चाहिँ फोटो खिच्न मनाइ छ भनेर लेखिएको छ।
भिडियो बनाइदिने।
भित्र गएर फोटो खिच्न पाइँदैन, बाहिरबाट मात्र पाइन्छ। अनि म राउन्ड घुमाउँदैछु है तपाईँहरूलाई। अनि मुख्य मन्दिर, दुईवटा मुख्य मन्दिर, पाठ दर्शन गरेर नरिवल सम्पूर्ण दर्शनको लागि फोटो खिच्न मनाइ छ भनेर लेखिएको छ। म चाहिँ यो राउन्ड मात्र घुमाउन लागेको भिडियोबाट तपाईँलाई। यस्तो दामी मन्दिर छ। ओके, घन्टी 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 एकदम मजाले चढाउनुहुन्छ धेरैजनाले है, बच्चाहरू पनि। ओके ल, ओके यता भिडियोबाट त गरेर यता आउनु भनेर भन्नुभयो उहाँले, म यताबाट जान्छु है त। ओके, म यताबाट फर्किएर एक राउन्ड फोटो खिच्न मनाइ छ भनिएको छ। यो चाहिँ मुख्य मन्दिर है, तर म अर्को बाटो जान्छु है त, फेरि उल्टो घुमेको पर्छ खास पढ्न चाहिँ। म यताबाट घुम्छु है त, यो एक्जिट हुने बाटोबाटै। जस्ट भिडियोको लागि मैले यो गरिरहेको छु। अलिकति ठ्याक्कै तुवाले नै ढपक्कै ढाक्ने अनि एकैछिनमा खुल्ने, यो चाहिँ निरन्तर चलिरहँदो रहेछ यहाँ। ओके, त्रिशूल होइन एकदम मजाले अनि देखिरहेको हेर्नुहोस् त, हुस्सु तुवालो के भन्छ यसलाई सबै लागेर लालीगुराँसको पहाडहरू पार गर्दै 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 आउने गरिन्छ। घन्टै घन्टा शङ्खै शङ्ख। ल हेर्नुहोस् कस्तो दामी। ल यति धेरै कस्तो दामी त्रिशूल, भगवती माता कस्तो दामी देखिरहेछ। यो यता चाहिँ अघि हामी आएको बाटो भयो होइन, तर अहिले हुस्सुले ढाकेर केही देखिएको छैन। सो यो चाहिँ कालिन्चोक भगवती माई श्री त्रिपुरा सुन्दरी भगवती माई तौथली चिनो, यो चाहिँ उसले ल्याएर राखिदिएको रहेछ नि त, तौथली चिनो।
धुप यहीँ बाल्छु। फङ्सन बसिरहेछ।
कालिन्चोक मन्दिरको दर्शन गर्नुहोस् है तपाईँहरू जहाँ भए पनि। यहाँ चाहिँ बत्ती बाल्ने हो कि के हो
भवानी रुग्णाशयं शत्रुणाशयं चण्डिका।
गुरु? यहाँ चाहिँ बत्ती बाल्ने हो?
उता घुमेर आउनु भएको? हजुर, घुमेर आएको हामी त। हजुरहरू घुमेर उहाँ चाहिँ घुमेर आउनुहोस् चाहिने।
घुमेर आउने हो यता।
यो साइडबाट मात्र खिच्न मिल्यो जस्तो लाग्यो मलाई चाहिँ। गुरुहरूले आइज भन्दा त आउनु भएन नि त होइन। ध्वजा पताकाले अहिले चाहिँ झपक्कै ढाकेको छ। यस्तो दामी सिन देखिन्थ्यो, तर के गर्नु अहिले ठ्याक्कै हुस्सु लाग्यो है। यो 5-6-7 मिनट्सको भिडियोबाट चाहिँ तपाईँले पुरै कालिन्चोकको दर्शन गर्न पाउनुहुन्छ। ओहो, यो कुरीको चौर यस्तो दामी देख्छ यहाँबाट त। कुरीको चौर पनि यस्तो दामी देखिन्छ, तर खुलेन मौसम। अहिले त केबल कार ल हेर ठ्याक्कै बादलले ढाकेको छ। उता हो नि, ऊ पर।